ल दर्शकवृन्द, यतिखेर नगरपालिकाको गाडी आइसकेको छ। मेयर साहब पनि आइसक्नु भएको छ च्याट्टै लगाएर। ल ल मेयर साहबको उपस्थिति भइसकेको छ यहाँनिर मसाने खोलामा छौँ हामी यतिखेर।
भिरको अस्ति भर्खर निकालेको होइन, यस्तो के गर्ने हो, यो माटो सबै भत्किन्छ, त यस्तो हुन्छ। यो त सबै निकालेर प्रयोग गर्ने बेला भयो। कतिखेर आउँछ हाम्रो यो सामान डोजरहरू? यसो त गरौँ, यो भित्र चाहिँ हामी आफैले गर्ने, त्यसको भित्र अब यहाँ मात्रै खन्ने हो डोजरले, त्यो भित्र हामी आफै पसेर बनाइहाल्ने है। भइहाल्छ भइहाल्छ। यस्ता अब यस्ता माथि काम होइन,
यो भनेदेखि
माथि काम यसपालि ठुलो माथि बनाउनु पर्ने छ हौ। खै के गर्ने, बजेट पनि हाम्रो के यता गयो उता गयो भन्छ। श्रमदानबाटै बनाउनुपर्छ, नत्र रड सड ल्याउने ए यस्तो खालको बनाउनुपर्छ होइन। खै हाम्रोबाट अब छैन, कसले गर्ने?
यसरी ल के छ मणि दाजु, यो मसानेले दुःख दिएकै हो त?
मसानेले त एकदमै मसान जागे जस्तो छ हौ। यो बर्खा भयो कि मसान जागिहाल्छ जस्तो। तपाईँको हेर्नु न, यहाँको स्थानीयवासीले अलिकति जे होस् त्रासित बनाउँछ यो मसानेले। त्यसले गर्दाखेरि यो यहाँ चाहिँ अहिले त यो अवस्था हेर्दाखेरि त तपाईँको गाउँै पस्ने स्थिति भयो नि त। त्यसले गर्दा यसलाई तत्काल यसलाई व्यवस्थापन चाहिँ गर्नुपर्छ। यो नगरिकन चाहिँ गाउँले यहाँ राम्रोसँग सुत्नु पाउँदैन। त्यही भएर यो चाहिँ हामीले अब अस्ति भर्खरै यो निकालेको हो, त्यत्रो माटो होइन, यताको गिटी निकालेको, यताको निकालेको, सबै निकालेर गहिरो बनाएको छ। फेरि तपाईँको सम्मै बनाइसक्यो। तपाईँ यता गाउँ यता गाउँ एउटै लेभलमा आइसक्यो होइन, यता आइहाल्छ त पानी, यता पनि छिर्छ यता पनि छिर्छ। अब पुलको अवस्था पनि यस्तो छ, यो पुललाई पनि हामीले जगाउनुपर्छ एकदमै, यसलाई चाहिँ हाइट बनाउनुपर्छ, अनि मात्रै सम्भव हुन्छ, नभए यो फेरि त्यस्तै अवस्था भइहाल्छ।
मेयर साहबले त श्रमदानबाटै बनाउनु पर्छ क्या पुल पनि भन्दै हुनुहुन्छ त।
होइन, त्यो सम्भव त छ कि, तर अलिकति अब अलिक ढिलो हुन्छ, तर केही न मिसिन चाहिँ हामीले सजिलो गर्नैपर्छ। दायाँ बायाँ अब यताबाट वाल लाउने, हामीले ग्याबिङ लाउने, ढुङ्गा बोक्ने त श्रमदानबाटै हो हाम्रो काम हुन्छ होइन। अब अरू कुरा त अब मिसिनबाट पनि काम हुन्छ र प्रायः जसो चाहिँ हामीले श्रमदानबाटै यति पुल चाहिँ हामी बनाउन सकिन्छ, त्यही हो कि। तर अब जुट्नु पऱ्यो, स्थानीय पनि एकदम भयङ्कर लाग्नु पऱ्यो, जुट्नु पऱ्यो, गर्नुपर्छ भनेर होइन, त्यही हो। त्यही भएर चाहिँ सबैजना यहाँको स्थानीय पनि एक जुट्नु पऱ्यो भन्न चाहन्छु मलाई होइन। अब कस्तो हो भने यो भनेको गाउँको एकदम नाजुक स्थिति छ नि त, त्यसले गर्दाखेरि यो चाहिँ यहाँको सम्पूर्ण वडावासीहरूले चाहिँ यहाँ उपस्थित हुन चाहिन्छ र उहाँ चाहिँ एकजुट र एकमत हुनु पऱ्यो होइन। यो कसैलाई विरोध नगरिकन यो मसानेलाई चाहिँ हामीले न्यूनीकरण गराउनुको लागि यो चाहिँ गर्नुपर्छ है।
ल दाजु हस्, ल्या मेयर साहबको चप्पल बगा। ल मेयर साहबको चप्पलै बगा। चप्पलै हेर, मेयर साहबको चप्पलै यसरी अहिले निस्किन्छ होला। ल यसरी मेयर साहब खोला तर्ने क्रममा अहिले एकापट्टिको चप्पलै बगाएको अवस्था पनि छ, दर्शकवृन्द देख्न सक्नुहुन्छ। यसरी अहिले आफैले पनि भिडियो बनाइराख्नु भएको छ र यसरी छ दर्शक देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी मसाने खोलामा छौँ। मेयर साहबले अहिले दुइटै डोजर बोलाइसक्नु भएको छ, जेसिबी दुइटै नगरको जेसिबी बोलाएर र श्रमदान श्रमदाताज्यूहरू सबै मिलेर चाहिँ अहिले काम यो ठाउँमा हुनेछ। र अहिले एउटा चप्पलै बगाएको अवस्था पनि हो, देख्न सक्नुहुन्छ। यो यसरी मेयर साहबको चप्पल बग्यो।
देख्न सक्नुहुन्छ। ल भेट्यो है, भेट्यो, चप्पल भेट्यो, चप्पल भेटेको अवस्था हो। र यसरी काम भइरहेछ, देख्न सक्नु।
यो पल्लो छैन त, यता छ।
ल यसरी यहाँ हुँदैछ हाम्रो काम। आज मसानेमा बृहत श्रमदान हुनेछ। ल आफै सुरु गरिसक्नु
यता होइन, उता फाल्नु पर्ने।
ल यसरी ल आफै सुरु गरिसक्नु। ल सुरु भइसकेको अवस्था पनि हो मेयर साहबले। यो पुलमा चाहिँ यो अनावश्यक रोडागिटीले चाहिँ बाढी आएर बगेको रोकेको कारणले गर्दा अहिले यहाँनिर आज हाम्रो बृहत श्रमदान हुँदैछ है, देख्न सक्नुहुन्छ यसरी। र डोजरको प्रतीक्षामा हुनुहुन्छ। ल यसरी बिहानै आएर काम भइरहेको दर्शकवृन्द देख्न सक्नुहुन्छ। अब ढुङ्गा उचालेर ढुङ्गा बोकेर विकास हुन्छ भन्ने मान्छेहरूले हेर्नु होला। अब खोलामा ढुङ्गा माटोसँग काम नगरिकन चाहिँ काम हुन सक्दैन है दर्शकवृन्द, देख्न सक्नुहुन्छ। अब यसरी काम चाहिँ यस्तो छ। तपाईँहरूलाई मैले देखाएँ काम कत्रो। यस्तो छ है, देख्न सक्नुहुन्छ दर्शकवृन्द। ल अब द्रुत गतिमा काम हुनेछ, डोजरकै पर्खाइमा हो। ल झम्पल गैँती मगाउँदै हुनुहुन्छ मेयर साहबले। ल अब यहाँ जम्मा पनि हुँदै हुनुहुन्छ। ल यसरी काम भइरहेको छ, देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। ल ल कडाङ कुडुङ कडाङ कुडुङ घराप ग्रुप। ल
आज पुरै कमान्डोमा गर्ने हो।
भनेपछि सर आज घर नजिकै आयो होइन?
घर नजिकै आयो हो, घर टाढै भए पनि काम त गर्नुपर्छ।
मसानेले अलिकति दुःख दिएछ यो
मसान जगाएछ, वर्षमा 3 चोटि 4 चोटि मसानै जगाइहाल्छ यसले।
अहिले।
यो माथिको दानाबारी जाने बाटो जुन खनियो त्यतिखेर जुन झरेको ओह्रालोमा झरेको गिरेको माटो चाहिँ बग्दै पग्लिँदै आएर चाहिँ भरिन्छ यहाँ, वर्षौनी भरिन्छ। यो चाहिँ तपाईँको यो देखाउनु त यो तपाईँको 12-13 फुट चाहिँ ठ्याक्कै मुनि थियो क्या यसको खोला। वर्षौनी अब बगेको बगै, पुरेको पुरै है। अस्ति नै पनि 2 चोटि झिकिसकेको होला, आउँदो साल 3 चोटि हुन्छ। अब फेरि भदौसम्म पानी आउँदा अझै अरू पनि पर्छ।
त्यसले ल्याइराख्छ, हामी झिकिराख्छौँ।
हामी ठ्याक्कै ठ्याक्कै झिकिरहेको छौँ। सक्रियता हाम्रो सधैँ सधैँ छ, हाम्रो मेजोरिटी छ यहाँनिर।
कतिपय मान्छेले त भ्रम पनि भन्छन् सर।
होइन अब भन्नेले भन्छन्, अब फिल्डमा आएर हेरौँ न, अब आफै रङ दलेको यताउति माटो दलेको हो कि काम गरेको हो कि, काम कस्तो हुन्छ दुःख कस्तो हुन्छ अनि चाहिँ बुझिन्छ। अब मान्छेले त्यतिकै विरोधीहरूले विरोध गरेर मात्रै हुँदैन नि, के रहेछ भन्ने कुरा उनीहरूको मनमा पनि छ, बुझ्छन्। तर अब रिसले यसो बोलिहुन्छन् नि, अब भनेको तरिकाले खान पाउँदैनन्, घुमाउनु पाउँदैनन्। अहिले अब उनीहरूको हातमा डाडु पनि छैन, होइन त? डाडु पनि जे जस्तै भयो भने अहिले अब सत्ता देशभक्ति मान्छेको हातमा छ, हाम्रो धरानको नगरको चाहिँ। त्यो हुनाले एकपछि अर्को अब सफलताहरू देख्न उनीहरूले नसकेला हो। अब साँच्चै भनौँ भने त अब अब माया धराने बेसार, माया धराने साबुन, अनि अरू अरू भिजनबाट अरू अरू कामहरू यहाँ भक्कु भइछ नि त सर, नन स्टप।
ल हुन्छ सर।
ल सर ल।
ल यहाँनिर सुरु भइसकेको छ मेरो सबले सुरु गर्ने सबैजना। यसरी हाम्रो काका पनि लागिसक्नु भएको छ। ल है ल यसरी सुरु भइसकेको छ काम चाहिँ अब द्रुत गतिमा हुनेवाला छ। टिफर पनि आइसकेको छ। हाम्रो काका श्री पनि लागिसक्नु भएको छ। ट्याक्का ट्याक्का ल हेर्नुहोस् यसरी। ल मेस ल ल काम भइरहेको छ है दर्शकवृन्द। यसरी फटाफट फटाफट यो चाहिँ पुल मुनिबाट चाहिँ पानीलाई गर्ने काम भइरहेछ, फटाउने देख्न सक्नुहुन्छ। ल ल यसरी अगाडि बढिसक्नु भएको छ। डोजर पनि आयो, डोजर। ल डोजर आइसकेको अवस्था छ। पहिलो डोजर आइसक्यो। ल डोजर आयो, डोजर पनि आइसक्यो। ल ल डोजर पनि आइसकेको छ। काम अब द्रुत गतिमा अगाडि बढ्नेछ। ल ल तार तार तार। ल ल है अब मसाने खोलामा मसान जगाउँदैछन् श्रमदाताज्यूहरू, होइन दाजु? ल
मसानलाई चाहिँ झम्फल हिर्काउनु बेला हो।
ल ल है स्याट्टै पारेर आयो डोजर। ओहो ओहो च्याट्टै पारौँ है। ल स्याट स्याट स्याट। ल यो तरिकाको छ है कार्यक्रम। ल डोजर पनि आइसकेको अवस्था छ। एउटा डोजर आइसक्यो, त्यहाँ आज दुईवटा डोजर चल्दैछ है। ल द्रुत गतिमा। ल यसरी द्रुत गतिमा काम भइरहेछ साथीहरू। ल तार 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 तार।
सानो अपडेट गराएँ। अब फेरि पनि तपाईँहरूमा आउने नै छु लिएर। तबसम्मको लागि चाहिँ म यता 5 नम्बरको अध्यक्षज्यू पनि आइसक्नु भएको छ। ल,